नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, आज यमपञ्चकको तेस्रो दिन कुकुर तिहार भनिएको छ र साँझ लक्ष्मी पूजाको साइत पनि भनिएको छ र अर्कोतर्फ आज महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म जयन्ती भनेर मानिन्छ। आज म तिहारको यो रौनकका बीचमा राजनैतिक रौनकलाई अलिकता जोड्ने प्रयास गर्नेछु। त्यसमा पनि विशेष गरेर विघटित संसदको ठुलो दल नेपाली कङ्ग्रेसको बारेमा चर्चा गर्नेछु। वास्तवमा भन्ने हो भने अहिले देश सङ्कटमा छ, विघटित संसद छ, गैर राजनैतिक दलको व्यक्ति देशको नेतृत्व कमान्ड सम्हालेको अवस्था छ र यो नेतृत्वले निर्वाचन गराउँछु भन्छ, तर यो निर्वाचन हुँदैन भनेर एउटा दल जो यो व्यवस्था र यो निर्वाचनको एउटा अभिन्न अङ्ग छ नेकपा एमाले, ऊ चाहिँ हामी यो निर्वाचनलाई पनि मान्दैनौँ, हामी निर्वाचनमा पनि जाँदैनौँ, यो निर्वाचन पनि हुँदैन भनेको अवस्था छ। तर धेरैको नजर नेपाली कङ्ग्रेसमा परेको छ। नेपाली कङ्ग्रेस निर्वाचनमा त जाने हो, तर शान्ति सुव्यवस्था कायम भयो भने हामी निर्वाचनबाट पछि हट्दैनौँ भनेको अवस्था छ। तर निर्वाचनमा त जाने, तर कसको नेतृत्वमा जाने? किनकि पार्टी सभापति शेरबहादुर देउवाले कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई जिम्मा दिनुभएको छ। पार्टीभित्र यति बेला विशेष महाधिवेशन कि नियमित महाधिवेशन भन्ने रोइलो छ। नेतृत्व कसकोमा जाने? फागुन 21 को निर्वाचनमा पूर्णबहादुर खड्का कार्यवाहक सभापतिकै नेतृत्वमा जाने कि नयाँ नेतृत्व ल्याउने? विषय यहाँनिर अड्किएको छ। आज म यो अन्तरिम सरकार बनेको एक महिना र पार्टीको नेपाली कङ्ग्रेसको आन्तरिक जीवनमा देखिएका उतार चढावलाई विशेष रूपमा प्राथमिकता दिएर कुराकानी गर्ने प्रयास गर्नेछु। आज मसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य, नेपाली कङ्ग्रेसका नेता, नेपाल सरकारका पूर्व मन्त्री, विघटित संसदका सांसद हृदयराम थानी।
हस्, नमस्कार नारायणजी।
स्वागत छ। आरामै हुनुहुन्छ?
हजुर ठिकै छ।
तिहारको शुभकामना।
ल, मेरो पनि तपाईँलाई शुभकामना छ धेरै धेरै।
अनि म आज तपाईँहरू त विघटित संसदको सांसद, अब यो सांसद हो वा होइन त्यो एउटा पाटो होला, तर जुन परिस्थिति 23 र 24 गते बन्यो र त्यसपछि जुन परिस्थितिले अन्तरिम सरकार बन्यो, यो अन्तरिम सरकार बनेको एक महिना पुरा भएको अवस्था छ। भनेको मर्निङ सोज the day भन्छन्, भनेको सुरुवाती चरणमै देखिन्छ केही भयो भने। यो अन्तरिम सरकारको बारेमा तपाईँलाई केही टिप्पणी गर्नु छ एक महिनाको यो कार्यकालको?
मलाई धेरै टिप्पणी गर्नु छैन। अब मुलुकमा शान्ति सुरक्षा कायम गर्नु पर्यो। उहाँहरूले फागुन 21 गतिमा जुन मिति दिनुभएको छ चुनावको, त्यो चुनावमा उहाँहरू लागि पर्नु पर्यो। त्यसका लागि बहुदलीय व्यवस्थामा, पार्टी सिस्टममा, पार्टीका को तहमा पनि छलफल गरेर त्यसलाई एउटा समाधानका साथ 21 फागुनका लागि चुनाव गर्नुपर्ने अवस्था छ र देशलाई एउटा ठुलो निकास दिनुपर्ने अवस्था पनि छ। त्यसतर्फ सरकार अगाडि बढोस् भन्ने मेरो सरकारलाई कामना छ।
बढेको देख्नुहुन्छ?
अब एउटा कुरो कामै गरेन भन्ने कुरा त छैन। निर्वाचन आयोगलाई पनि निर्देशन दिएकै छन्। सम्माननीय राष्ट्रपतिजीले पनि अब यो प्रधानमन्त्रीदेखि मन्त्रीमण्डलदेखि दलकालाई लगेर राख्ने परिस्थिति पनि छ। निर्वाचन आयोगले पनि बोलाएर हामी सबै तयारी गर्दैछौँ भनेर पार्टीलाई बोलाएकै छ। मलाई लाग्छ अहिले सरकारले पनि सबैलाई बोलाएर अब हामी अगाडि बढ्छौँ भन्ने कुराहरू उहाँहरूको पनि आएको छ। यी सबै कुरालाई आउँदाखेरिलाई अहिले एकदमै नेगेटिभ म हुँदैन भन्ने पक्षमा छैन। तर निर्वाचन मुलुकका लागि आवश्यक हो। सरकारले कुनै पनि हालतमा चुनाव गराउनुपर्छ।
ओके, निर्वाचनका लागि सक्रियता केही देखाए जस्तो देखिन्छ सरकार, राष्ट्रपतिले तयारी गरे जस्तो। तर यो सरकार अलिकता सुशासनतिर पनि अलिकता खुट्टा अगाडि बढाए जस्तो पनि देखिन्छ, यसबारेमा केही टिप्पणी छ?
अब यो बारेमा टिप्पणी केही छैन। मुलुकमा अब जो जेनजी आन्दोलन भएको छ उनीहरूको वास्तवमा भ्रष्टाचारको कुरा आएको हो। वास्तवमा भ्रष्टाचार त कति तपाईँको मौला भ्रष्टाचार भयो, नातावाद भयो, कृपावाद भयो, पक्षपात भयो। मुलुकमा जो कुरा हामीले पनि भनिराखेका थियौँ, यो नगर है तिमीहरू, यो अप्ठ्यारो परिस्थितिमा पर्छ सरकारलाई। एउटा सांसदका हैसियतले चाहे संसदमा होस् चाहे समितिमा होस् हामीले भनिरहेको सरकार बुझेँ यो नगर है भोलि बिहान।
हामीभन्दा पनि तपाईँको आवाज त अलि चर्कै आइराखेको थियो।
मैले त यतिसम्म भने त्यो बेला पनि, अहिले पनि रेकर्डमा पनि छन्, आए पनि छन् युट्युबहरूमा।
कि गणेश मानजीले 46 सालमा उहाँ गणेश मानजीसँग सँगसँगै हिँड्दाखेरि उहाँ भन्नुहुन्थ्यो, नेपाल अहिले वास्तवमा बारुद खाना छ, कसैले एउटा बारुद एउटा सलाइको काँटी हालिदियो भने यो मुलुकमा जतिखेर पनि भयावह स्थिति हुन सक्छ भनेर भन्नुहुन्थ्यो। मैले मैसँग कुराकानी हुँदाखेरि हिँड्दाखेरि त्यो भएको, मैले त्यो कुरा पनि मैले उठाएको हुँ, समितिमा पनि उठाएँ। सम्माननीय प्रधानमन्त्री जाँदाखेरि मुलुक भयावह स्थितिमा पर्ला भन्ने कुरालाई इन्डिकेसन गर्दा गर्दै पनि उहाँहरूले के भनेपछि भ्रष्टाचारको बारेमा पनि केही सोच्नु भएन, नातावाद कृपावादका बारेमा अगाडि बढ्नुभयो, त्यसमा अझ थपथाप गरेर पक्षपातपूर्ण व्यवहार पनि मुलुकमा भयो। त्यसको सबैको एउटा विग्रहको रूपमा के आयो, जेनजी आन्दोलन आयो। त्यो आन्दोलन एउटा भयावह स्थितिमा आयो, अगाडि बढ्यो, सबैलाई भएको छ।
पक्षपातपूर्ण व्यवहार भयो कहाँनिर भएको छ भन्नुहोस् त? तपाईँले देखेको कहाँनिर पहिला कहाँनिर भयो र यो जेनजी विद्रोह भयो
अहिले पहिला सरकारको कहाँ तपाईँलाई म भन्छु, पहिला कहाँ कहाँ भएन तपाईँ भन्नुहोस् न, भन्न सक्नुहुन्छ? कहाँ भएन, केमा भएन भनिरहेको छ, भएछ भनेको छ।
भनेको 2081 सालको असार 17 गते राति भएको 7 बुँदे सहमति र त्यसपछि देशलाई हामी निकास दिन्छौँ, देशका ठुला दल हौँ, हामीले सबै मिलेर अगाडि बढ्छौँ, संविधान त्यो सबै चिज जसरी पर्खन निर्मूल गर्छौँ होइन
संविधान संशोधन गर्छ, भ्रष्टाचारको हामीले ती सबै कुरा भए होइनन्, खै कहाँ भयो?
भनेको तपाईँको पार्टी पनि त्यसमा सँगसँगै गएको होइन त?
त्यस पार्टी गएन भनेर मैले भन्न मिल्छ? तपाईँले देखिरहनु भएको छ नि, पार्टी गएकै हो, नगर भनेको, जो नराम्रा काम नगर भनेको कहाँको संविधान संशोधनको कुरा कहाँ हो? आज संविधानको संशोधन हुने कुरा भइदिए यो अवस्था हुन्थ्यो। आज त भ्रष्टाचारको न्यूनीकरण गर्ने भन्ने कुरा भइदिए मुलुकमा यो स्थिति हुन्थ्यो। आज तपाईँको जनतामा जो देखिरहेको निराश परिस्थिति थियो, भ्रष्टाचार भयो, विदेशमा नागरिकहरू गइराखेको छ, दिनदिन एयरपोर्टमा हुल्छ, मान्छेको लासहरू आउँछ भन्ने कुरा बारम्बार कुरा उठाएन। सबै कुरा बुझ्नु परेन। सरकार चलाउने, सरकार भने एउटा गार्जियन हो।
गाउँघरमा वृद्ध वृद्धा मात्रै भए, युवाहरू सबै विदेश पलायन भए, रोजगार छैन।
सबै कुरा के कुरा उठेन कि यो मुलुकमा, के कुरा उठेन त्यो बेलामा?
त्यसो भए सुनेन कसले त? त्यसो भए उठ्न त उठे,
कसैले जो सत्तामा थिए उनले सुनेन।
सत्तामा त तपाईँहरू नै हुनुहुन्थ्यो नि।
म पनि थिएँ सत्तामा, म नेपाली काङ्ग्रेसको मान्छे, म मेरो पार्टी पनि सरकारमा थियो, तर सरकारमा हुँदाखेरि हामीले भनेको हो नि त, नबनेको हो। दुईवटा दलले आन्दोलन गरिरहेछ, 1-1.5 महिना हुन लाग्यो, यो नगर, यो परिस्थिति मिलाऊ, ठुला दल छ, ठुला नेताहरू छौ, सम्झाउ बुझाउ, उनीहरूलाई पनि ठाउँमा लिएर आऊ भने सबै कुरा किन नराखे? सदन संसददेखि समितिदेखि जहाँ आफ्नो प्लेटफर्म छ बोल्दाखेरि राखे होइन हामीले।
त्यसो भए जनताका लागि दल नेतृत्व हो कि के हो र के रहेछ त्यसो भए?
के को मलाई डरो थाहा छैन, दुई तिहाई धन्न धन्न दुई तिहाई पुग्ने थियो सरकारमा, त्यति थाहा छ, त्यति थाहा छ।
त्यति थाहा छ। त्यसो भए किन यो यस्तो विचित्रको अवस्था आयो?
अब विशेष रूपमा आपस तपाईँले देख्नु भएको छ नि, तपाईँको मिडियामा दिनदिनै कुरा गर्दा तपाईँले कहाँबाट कुरा सुरु गर्नुहुन्छ, कहाँ अन्त्य गर्नुहुन्छ, तपाईँ आफै ज्ञानी हुनुहुन्छ नि त्यसका लागि।
म मात्रै भएर भएन कि हृदयराम थानी जसरी बोल्छ नि, म त्यो शब्दलाई मैले सापटे लिएर कुरा गर्दैछु। तपाईँले भन्नुभयो यो देश बारुद बनेको छ, गणेशमानको कुरा पनि उठाएँ भन्नुभयो नि। एक काँटी सलाई सल्कियो भने यो विस्फोट हुन्छ, भयो नि विस्फोट।
भयो त,
तर सुनेनन् किन? ठुला दलका ठुला दलहरू भनाउँदा, दुई तिहाईको सरकार बनाउँदा अनि त्यसपछि चार चार पाँच पाँच पटकको प्रधानमन्त्री, ती तीन चार चार पटकको प्रधानमन्त्री, संसदमा दुई ठुला दल, कसले सुनेन त्यसो भए?
जसरी चलाएको छ त्यसरी चल्छ भन्ने उहाँहरूलाई लाग्यो, त्यही हो उहाँहरूको कुरा।
भनेको उहाँहरू जनताप्रति देशप्रति उत्तरदायी हुनुहुन्थेन।
त उत्तरदायी हुनुहुन्थ्यो हुनुहुन्थ्यो त्यतापट्टि म लिँदैन, अलिकति बुद्धि पुर्याए जेनजी आन्दोलन हुन्थेन। हामीले भ्रष्टाचार के गरेर के मागेको थियो र जेनजीले? तपाईँ एउटा कुरोलाई भ्रष्टाचार रोक्नु परेन। आजको तपाईँको यो के भन्छ युवालाई डिजिटल युगमा तपाईँको सामाजिक सञ्जाल बन्द गरिदिएर त्यसपछि हुन्छ, बुझ्नु परेन अलिकति कुरा। मैले भने फल्नाले मानेन, म त्यही भएर म पनि गरिदिन्छु भन्दा के अवस्था भयो त? स्थिति यही अहिले आयो। के मान्नुहुन्छ यसलाई तपाईँ?
त्यसो भए तपाईँले भन्नुभयो कि यो त ठिक छ, तर जुन परिवेश निर्माण भएर जसरी सरकार गठन भयो, तपाईँहरू निर्वाचन गराउनुपर्छ, देशलाई निकास दिनुपर्छ भन्नुहुन्छ, तर तपाईँहरूसँगै सहयात्री गरेको दलले त संसद पुनर्स्थापना गर्नुपर्छ, अब फेरि म प्रधानमन्त्री बन्ने पालो आउँदैछ भनेर भन्नुभएको छ। कुरो के हो? यो सरकार असंवैधानिक छ।
त्यसको अगाडि सुन्नुहोस्, त्यसको अगाडि पनि केही भन्नुभएको छ कि तपाईँले? एउटा मात्रै, त्यसको अगाडि पनि केही कुरो छ कि उहाँहरूको? उपत्यकाको कुरा पनि निस्किया होला नि त। उपत्यकामै बसिरहनु पर्ने निर्वाचनमा जानुपर्ने कुरा पनि त आयो होला नि त्यसमा सँगसँगै। त्यही सुन्दै थिएँ मैले अस्ति।
त्यसो भए के त्यो दललाई ब्यान गरे हो र सरकारले?
त्यो त थाहा छैन के हो सरकार र त्यही भएर सरकार र राजनीतिक दलहरूका बिचमा कुरा हुनुपर्छ भने के कारण?
त्यसो भए तपाईँहरू निर्वाचनको पक्षपाती हो?
हामी निर्वाचन भोलि कस्तो कुरा, म त प्रजातन्त्रवादी विद्यार्थीदेखि
व्यक्तिगत रूपमा कुरा गरेका छैन, पार्टीले त निर्णय गरेका छैन नि त सर।
पार्टीले निर्णय नगरी नेपाली काङ्ग्रेस चुनावमा जान्न भनेको छ, नेपाली काङ्ग्रेस चुनावको तयारी गरिरहेका छन्।
निर्वाचन होला जस्तो लाग्छ एमालेको यो तपाईँहरूको सहयात्री दलको?
कस्तो कुरा, चुनाव हुन्न भनेर कल्पना गर्न मिल्छ प्रजातान्त्रिक व्यवस्थामा? तपाईँ नयाँ जनादेशलाई चुनाव हुँदैन भनेर भन्न सक्ने अवस्था हुन्छ?
उहाँहरू त भनिराख्नु भएको छ,
प्रजातन्त्रवादीमा जतिखेर चुनावमा जानुपर्छ।
उहाँहरू त भनिराख्नु भएको।
यत्रो आन्दोलन भएको, तपाईँलाई म भन्दैछु, यत्रो आन्दोलन भएको छ, म यहीबाट तपाईँकोबाट भन्दैछु, यत्रो आन्दोलन भएको छ, के भयो हालत मुलुक को, कहाँ कहाँ पुग्नुभयो, घर के भए, अफिस के भए, सिंहदरबार के भयो, सर्वोच्च के भयो, एउटा प्रजातन्त्रको नमुनामा रहेको संसद के भयो, यी सबै कुरा सोचेर तपाईँको के जान्नुहुन्छ? अब तपाईँ निर्वाचनमा नगरेर के गर्नुहुन्छ?
त्यसो उहाँहरूले देखाउन खोजेको, उहाँहरूले बुझ्न खोजेको त कङ्ग्रेसलाई के लागिरहेको छ?
होइन, केही
एकदम राम्रो ठुला दल मिलेर बनेको, तपाईँहरूकै कारणले यो परिस्थिति आयो, तपाईँहरू यस्तो पोजिटिभ वेमा जाँदै हुनुहुन्छ पार्टी, तपाईँकै सहयात्री दल हामी निर्वाचन बहिष्कार गर्छौँ भन्छ
होइन, प्रजातन्त्रमा भन्ने त होला नि त, होइन भन्नै पाइँदैन भन्न त छैन नि त, भन्न त पाइयो नि त, जाने नजाने कुरा भोलि हेरौँ न नि त।
भन्ने मात्रै।
निर्वाचन त सरकारले गरोस् न, देखाओस्, निर्वाचन गरेर अगाडि बढोस् न सरकार, आफ्नो क्रियाकलाप अगाडि बढाओस् न सरकारले। त्यस को जान्नन् को जान्नन् तब न थाहा हुन्छ। अहिले ज्योतिषको चाहिँ फल्नु जान्छ फल्नु जान्न भन्नु मैले कसो, हामी जाने हो, नेपाली काङ्ग्रेस जाने हो चुनाव।
तपाईँ त सांसद पनि हो नि होइन? विघटित संसदको, मैले त्यही विघटित भने।
अहिले त होइन, विघटित हो।
तपाईँलाई संसद पुनर्स्थापना होस् भन्ने चाहना छ?
अब भइगयो भने त मेरो भन्नु केही छैन, तर के भने मेरो भित्री मनमा त फ्रेस म्यान्डेटमा जानुपर्छ, नयाँ जनादेशमा जानुपर्छ, मेरो व्यक्तिगत कुरा हो।
त्यो तपाईँको व्यक्तिगत विचार भयो। पार्टीले के गर्ला?
पार्टी पनि चुनावमा जान्छु भने जान्न भनेको छ काङ्ग्रेसले, काङ्ग्रेसले किन शङ्का गर्नुहुन्छ प्रजातान्त्रिक पार्टीले? हामी जान्छौँ चुनावमा,
सहयात्री दलले त छलफल पनि भइराखेको छ।
छलफल होला, सल्लाह होला, मान्नु होला, अवस्था होला, हेरौँला नि त के भयो र, त्यसमा के कुरा भयो र। त्यो अर्काको पार्टीको अहिले यो गर्छन् भनेर भन्नुपर्ने के छ? जानुपर्छ निर्वाचन। कुनै पनि डेमोक्रेटिक पार्टी चुनावमा जान्न, म फ्रेस म्यान्डेट लिन्न भन्ने कुरालाई हो र? यो तपाईँको एउटा सानसानो त भएको नि, मुलुकमा त ठुलै भयो नि, चेन्ज त खोजिएको छ त पब्लिकले।
ओके, पब्लिकले चेन्ज खोजिराखेको छ, अन्तरिम सरकार छ। यो अन्तरिम सरकार गैर संवैधानिक छ रे हो?
अब यो तपाईँको कस्तो भनेपछि अब गैर समय जनरली हेर्दाखेरि दुईवटा, एउटा दुईवटाको म जनरलीमा तपाईँलाई भन्छु, अब दुईवटा कुरा पार्लियामेन्ट अहिलेको संविधानले पार्लियामेन्ट बाहिरबाट, संसद बाहिरबाट प्रधानमन्त्री बन्न सक्दैन भन्ने कल्पना हो। अर्को कुरो सर्वोच्चका प्रधान न्यायाधीशहरू तपाईँको के भनेपछि मानव अधिकार आयोगमा मात्रै बन्न पाउने, अन्त बन्न नपाउने दुईवटा कुरा यी छँदैछन्। अब यसका बावजुद राष्ट्रपतिजीले के भन्नुभयो, शब्द के प्रयोग गर्नुभयो, जुक्ति लगाएर गर्नुभएको छ उहाँले, पालक र संरक्षकका हैसियतले गरेको छु भन्नुहुन्छ।
बडो जुक्ति।
तपाईँ काहीँ न काहीँ राष्ट्रलाई निकास त दिनै त पऱ्यो नि। हिजोको अहिले तपाईँले हेर्दाखेरि विभिन्न कुरा होला। हिजो एकपालि सम्झिनुहोस् त, 24 गते भाद्र 24 गतेको 2 बजे पछिको घटनाक्रमलाई सम्झिनुहोस् त, मुलुक कहाँ थियो, हामी के थियो परिस्थिति हिजो, त्यो पनि त सोच्नुहोस्, त्यो बेलाको कुरा पनि त सोच्नुहोस्।
तर संविधानले त भ्याकेट त गर्दैन, भ्याकेट त गरेको थिएन, भ्याकेट त गराउनु भयो, भाग्नुभयो, सबै चिज भयो। अहिले जुन परिवेश निर्माण भइराखेको छ नि सर, मैले भन्न खोजेको राष्ट्रपतिले गरेको कदमलाई गैर संवैधानिक भन्दै गर्दा वास्तवमा भन्ने हो भने संविधानको धारा 66(2) जुन संसद विघटनको कुरा छ र यो संविधान अनुकूल छ भनेर संविधानकै व्याख्याताहरू भन्छन्, किनकि यो विश्वमा पहिलो पटक भयो, राष्ट्रपतिले आफ्नो अधिकार प्रयोग गर्नुभयो विश्वमा, किनभने संसदीय अभ्यासमा यो संविधानले सरकार संविधान सम्मत हुनुपर्छ भन्ने भन्छ, प्रधानमन्त्री भ्याकेट हुनु हुँदैन भन्छ, सबैलाई बिदा हुन्छ तर प्रधानमन्त्रीलाई एक दिन पनि बिदा हुँदैन भनेको ऊ त्यसरी बस्नुपर्छ।
नारायण
तर हेलिकप्टरबाट भागेर गएर आएर अहिले चाहिँ गैर संवैधानिक भन्दै गर्दा तपाईँहरू पनि त्यसमा साथ दिने हो कि भनेर यो प्रश्न गरेको मैले।
होइन, एउटा कुरा यो पनि प्रधानमन्त्रीको भ्यागडको कुरा हो, प्रधानमन्त्री खालि हुँदैन नि। तपाईँको प्रधानमन्त्री राजीनामा गरे पनि अर्को प्रधानमन्त्री नबन्नेसम्म को रहिरहन्छ कार्यवाहको रूपमा, उही पुरानै प्रधानमन्त्री रहिरहन्छ। एउटा कुरा के बुझ्नु पऱ्यो नारायणजी भने, तपाईँले पनि बुझ्नुभयो होला, अरूलाई पनि के गर्नु पऱ्यो भने त युद्ध, आन्दोलन र विद्रोह संविधान हेरेर हुँदैन।
ऐन कानुन हेरेर हुँदैन।
बडा गजबको कुरा गर्नुभयो।
सुन्नुहोस्, हामीले पञ्चायतमा पनि त पञ्चायतको संविधान हेरेपछि 46 साल पञ्चायत जान्थ्यो,
त्यो बेलाको संविधान हेरेको भए
त्यो बेलाको संविधान हेरेको भए जान्थ्यो। माओवादीले जो गर्यो त्यो बेलाको संविधान हेरेको भए हुन्थ्यो?
सम्भवै थिएन।
थिएन। आफूले के गर्यो त्यो पनि हेर्नुहोस्, हिजो अर्काले के गर्यो त्यो पनि हेर्नुहोस् न। सबैलाई प्रजातान्त्रिक मूल्य र मान्यतामा त ल्याउनु त पर्यो नि त। तपाईँले अघि भन्नु, म त तपाईँको शब्द चोर्ने हो, को भागे को के गए त्यो त मैले धेरै बुझेको छैन, अलिअलि पढे मात्रै, आफ्नो आँखा त देखाए होइन।
तपाईँ कहाँ हुनुहुन्थ्यो र त्यो बेला?
म त थिएँ होला त्यही मोबाइलतिरै हुँदा हुने, हुँदा त म मोबाइलतिरै थिएँ होला। मोबाइल भनेको फेरि घुम्ने मोबाइल होइन भने यो भन्छ नि, तपाईँले अगाडि राखेको मोबाइलको अगाडि थिएँ होला। भने सबै कुरा त हुँदैन नि त, कतिपय कुरा मिलाउनु पर्ने होला। हिजो किन त छोडे त त्यसो भए सबैले हामीले
किन हात उठाएको त? लुकेर किन बस्या त? अहिले चाहिँ नियम कानुनका कुरा गर्ने,
सत्ता त छँदै थियो, सत्ता त छँदै थियो। त्यही भएर तपाईँ धेरै यो धेरै पनि गइन। तपाईँले भनेकै कुरा हो भने समयको सान्दर्भिकतालाई हेरौँ, मुलुकलाई छिटोभन्दा छिटो निकास, तपाईँकैमा भन्छु, मुलुकलाई छिटोभन्दा छिटो निकास दिन सकेनौँ भने फेरि मुलुकमा एउटा आपत लाग्यो भने के गर्नुहुन्छ तपाईँ? अब सबैको चुनावमा मन्जुर गरेर चुनावमा गएर मतदानबाट फ्रेस म्याच जो आउँछ आउँछ नि, म हार्छु म जित्छुको कुरा होइन।
तर यहाँ त त्यही भयो त।
सुन्नुहोस्, को पार्टी जित्छ को पार्टी हार्छ छैन। अहिले मैले बुझ्दैछु पहिला नेताहरूले मेरो पार्टी हारे हारोस् जिते जितोस्, तर मुलुकमा चुनाव हुनुपर्छ गिरिजाप्रसाद कोइरालाले किन भन्नुभएको रहेछ भने म अहिले बुझ्दैछु। मैले किन भन्नुभयो होला जस्तो लाग्थ्यो त्यो बेला, मलाई प्र्याक्टिकल्ली त्यति मलाई थियो। अहिले मैले बुझेँ मुलुकको लागि के रहेछ त, पार्टी हारोस् जितोस्को कुरो रहन्छ, मुलुक त बन्नु पऱ्यो नि। आज मुलुकको यही अवस्था हेर्दाखेरि काली लाग्दैन तपाईँलाई? तपाईँको आँखाबाट आँसु आउनु, धुवाको मुस्लो र तपाईँको रुवा कल्लेको आवाज सुन्दाखेरि मुलुकको नागरिकका हैसियतले धेरै कुरा सोच्नु पर्दैन। अब यो पनि हुन्न, यो पनि हुन्न, यो पनि के हुन्छ त भनिदिए भएको त।
त्यसो भए निर्वाचनमा कङ्ग्रेस, एमाले, माओवादी बिनाको निर्वाचन सम्भव छैन, यी ठुला दल हुन्।
काङ्ग्रेस बिनाको किन भन्नु भएको छ भनेको, काङ्ग्रेसलाई किन जोडिरहनु भएको छ योमा? काङ्ग्रेस निर्वाचन जान्न भनेको छ, कहीँ माओवादी जान्न भनेको छ कुरो
त्यसो भए एमाले को जुन अहिले अभिव्यक्ति छ नि सर, तपाईँले होइन एकदम भित्री आत्माले मैले प्रश्न गर्नु, तपाईँले भन्नुभयो नि, तपाईँ त्यो अघिको बोल्दाखेरि तपाईँको अलिकता आँखा पनि रसायो कि हामी क्रान्ति विद्रोह भन्ने चिज संविधानलाई हेरेर कानुनलाई हेरेर बन्दैन, यो त्यो परिवेशमा आएको हो, हरेक नागरिकले बुझ्न पर्ने अवस्था छ। तर तपाईँहरूकै सँगै सहयात्री गरेको दलले जुन विषय उठाएको छ नि, भनेको ऊ बिना पनि निर्वाचन सम्भव छ या छैन यो देशमा?
होइन। उहाँहरू आउनुपर्छ, अहिले त्यति ठुलो ल्याउनुपर्छ। राष्ट्रपतिजीले कुरा गर्ने हो कि उहाँले पनि निर्वाचन थाल्नु भएको छ, मैले त्यही भएर राष्ट्रपति भने, राष्ट्रपतिले पनि अस्ति निर्वाचन उहाँले थाल्ने हो कि प्रधानमन्त्रीले थाल्ने हो कि सबैले थालेर सबै दललाई एडजस्ट गरेर जानुपर्छ, कसैलाई बाहिर राख्नु
अहिलेसम्म त स्वीकार गरेको अवस्था छैन।
छ त। चुनावको समय कति भयो र भने अझै 5 महिना बाँकी छ त। सबै पार्टीहरू अहिले त आफ्नो आन्तरिक के भन्छ,
आउँछु त्यसमा त, तपाईँको त
आन्तरिक प्रजातन्त्रमा लागेका छन्, अधिवेशनका तरिकाले हिँडिराखेका छन्, अरू दुइटै पार्टीहरू अधिवेशनको डिक्लेयर गरेका छन्, अधिवेशन पनि गर्लान्, त्यसपछि निर्णय गर्लान्, चुनावमा आउलान्। तपाईँ अहिले किन हतारिरहनु भएको छ कि सबै कुरा कति खोजिरहनु भएको छ? हिसाब गर्ने हिसाब गरेको होला नि त। अब यस समयमा आउँछ, अब ल्याउनुपर्छ, वार्ता गर्नुपर्छ, के के कुरा नमिलेको मिलाएर चुनावमा त लैजानु पऱ्यो नि मुलुकलाई त। जसरी होइन मुलुकलाई चुनावमा लिनुभन्दा अरू उपाय त छैन नि त। अहिले
वास्तविकता त हो नै, त्यही हो नि। देश सङ्कटमा छ, संसद विघटित छ, निर्वाचित सरकार छैन, गैर राजनीतिक सरकार बनेको छ। राजनीतिक सरकार बनाउनलाई त निर्वाचनमै जानु पर्यो।
कति महिना, 5 महिनामा त हामीले निर्वाचित सरकारमा पुगिहाल्छौँ नि। चुनाव पैसा 21 गते पैसा लगभग हामी जान्छौँ नि त, चुनावी सरकारमा जान्छौँ नि।
ओके, ठिक छ, निर्वाचनमा जानुपर्छ, त्यो एउटा पाटो भयो। त्यसो भए जुन यो सुशासनको पाटोमा ठुला दलका नेताहरू जस्तै कङ्ग्रेसको नेता र परिवार, माओवादीको नेता र परिवार, एमालेको नेता र परिवारलाई जुन सम्पत्ति शुद्धिकरणले अनुसन्धान गरिराखेका छ, यो विषयमा केही ठुला दलका केही नेताहरू बोलिराख्नु भएको छ। पूर्वाग्रह राख्यो, रिसिबी साध्यो, यो बायस भयो, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
तपाईँले कसरी क्वेसन सोध्नुभयो त्यो बारेमा मलाई थाहा छैन, तर मेरो कुरा के हो भने म हिजो पनि भ्रष्टाचारका बारेमा बोलेँ। भ्रष्टाचार गर्न मिल्दैन। यो भ्रष्टाचारले मुलुकका जनता निराश भएका छन्, मुलुकमा ठुलो आपत्ति आग्नेवाला छ, यो गर्नु हुँदैन।
र जो जसले हो तिनका बारेमा छानबिन पनि हुनुपर्छ भनेर हिजो संसदमा पनि बोलेको, समितिमा बोलेको, मेरो लाइन त्यही हो अहिले पनि।
बोलेकै हो तपाईँ, समितिमा पनि बोलेको, ठाडै बोलेको हो। अहिले पनि त्यही छ।
यदि नारायणले केही पैसा खाछ भने नारायणलाई लगेर कारण अनुसन्धान गर, कारबाही गर।
अनुसन्धान गर, कारवाही गर।
हृदयराम थामीले केही खाछ भने यसलाई पनि तत्काल अनुसन्धान पनि गर, कारबाही पनि लगे, जे गर्नुपर्छ गर भने पछिको यहाँ तपाईँ हुनुहुन्छ, तपाईँलाई भन्यो भने तपाईँ पनि जानुपर्छ यति गर्नुभएको छ भने। केही म सांसद भएर 2-3 चोटि सांसद भइसकेँ, केही गरेको छु, म पनि जानुपर्छ भने योभन्दा आफै जाने, तपाईँलाई अब यति नजिकको को अब यहाँ बसेर इन्टरभ्यू दिइरहेको मान्छेलाई जाने भनेपछि अरू के हुन्छ भन्ने कुरा नियम कानुनले जे भन्छ त्यही हुन्छ। नियम कानुन एक्टिभ हुनुपर्छ,
सरकारले जे गरेछ ठिक गरेछ भन्नु न।
त्यो भन्दिनँ। तर तपाईँले अहिलेको शब्द प्रयोग गर्नुभएको छ नि, बायस सायसका कुरा होइन, दुधको दुध पानीको पानी, एउटा कुरा तलमाथि नगरेर नियम कानुनमा जे कुरा छ, जे तपाईँ अख्तियार सम्बन्धीको ऐन बनाइयो 59मा, जे अहिले भ्रष्टाचारको ऐन बन्यो, अख्तियारको ऐन त बन्न दिएको छैन। त्यो त मैले अघि भने आइसियुमा छ, आइसियुबाट त गइसक्यो कोमातिर अहिले पार्लियामेन्ट विघटन भएपछि। यी सबै कुराको ऐनलाई व्यवस्था गरेर ऐन अनुसारको व्यवस्था हुनुपर्छ। ऐनभन्दा घटी पनि गर्न पाइँदैन डेमोक्रेटिक सरकारले, बढी पनि गर्न मिल्दैन।
त्यसो भए दोषीलाई कारवाही गर्नुपर्छ। 23 र 24 को घटनामा चाहिँ नेतृत्वको हिसाबले प्रधानमन्त्री, अर्को नेतृत्वको हिसाबले गृहमन्त्री लगायतलाई कारवाही गर्नुपर्छ भन्दै गर्दाखेरि, पासपोर्ट रद्द हुँदै गर्दाखेरि, बाउन्ड्री गराउँदै गर्दाखेरि पार्टीलाई नै ह्याम्पर भयो भनेर चाहिँ उर्लँदै गर्दाखेरि सरकारले यो कदम चाल्न नसक्नुको पछाडि दलहरूकै दादागिरी, दम्भ, घमण्ड हो कि के देख्नुहुन्छ?
होइन, सरकारले त आफैले शपथ गरेको, संविधानको शपथ गरेको छ, संविधानको शपथ गरेको छ, ऐन कानुनको पनि संविधानको शपथ गरेको छ, ऐन कानुन त्यही अनुसार, अनि त्यही अन्तर्गत त्यो अनुसारको काम गरेर अगाडि बढे भइगयो नि सरकार।
सबै पर्यो त्यसमा, किन डराउनु पर्यो?
होइन, कोही डराउने हो भने किन बस्नु पर्यो त्यो सिटमा? तपाईँलाई इन्टरभ्यू दिन म डराउने हो भने म यो सिटमा किन बस्नु पर्यो? म आउँदिनँ नारायणजी भनिदिए पनि मैले कुरो त्यसो हो।
तर चुनावलाई लक्षित गरेर जुन अभिव्यक्तिहरू सार्वजनिक भइराखेका छन्, यो हुँदैन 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 भनेर, यो के हो त्यसो भए?
अब कसैको सप होस्, तपाईँको होला त भन्न दिनु न भने चुनाव त आउँदैछ, मैले अघि नै भने तपाईँलाई चुनाव 5 महिना बाँकी छ भने सबै अहिले दलहरू, अधिकांश दलहरू भने तपाईँ जो ठुला दल भन्नुभएको छ नेपाली काङ्ग्रेसभन्दा पछिका त अधिवेशनमा गइसकेका नि त, अधिवेशनमा नेतृत्वको कुरा होला नि त त्यहाँ त, त्यसपछि कुरा आउँदै होला नि।
ओके, दुईटा ठुला दल चाहिँ अधिवेशनमा गए, तर कङ्ग्रेस चाहिँ यथास्थितिमा छ किन?
यहाँ पनि त कुरो उठेको छ त, नियमित अधिवेशन गरौँ, हाम्रो मुक्सिरको महिनासम्मको 4 वर्षको कार्यकाल 1 वर्ष त बढाउनुपर्छ। म तपाईँलाई यो पनि भन्छु, फेरि लुकाउँदिनँ, 4 वर्षको हो, त्यस्तो भवितव्य केही पऱ्यो, यताउति पऱ्यो, सङ्कट पऱ्यो भने 1 वर्ष थप्ने नियम हो।
नियम हो,
अब त्यसमा 4 वर्ष मुक्सिरमा पुग्छ, मुक्सिरसम्ममा नियमित अधिवेशन गरौँ भन्ने कुरा त उठेकै छ त काङ्ग्रेसमा पनि, नउठ्या त होइन नि त।
नियमित एउटा पाटो छ, अर्को त अर्को पाटो फेरि विशेष अधिवेशनको छ।
पहिला नियमितकै कुरा गरौँ न, पहिला सजिलो काम त नियमितै हो नि त। नियमितमा 4 वर्षमा गरौँ। अरू दलले तपाईँको मुक्सिरमा गर्ने भयो, जस्तै गरी कसले माओवादीले पनि मुक्सिरमा भने होइन, एमाले पनि मुक्सिरमै भन्नुभयो, दुईवटा हामी पनि मुक्सिरमा जाउँ, फास्ट ट्र्याकबाट जाउँ भन्ने कुरा त चलिराखेको छ नि त।
मङ्सिरमा बन्यो। तर त्यसो भए जुन यो खैला बैला देखिया छ नि, अहिले सुनिन्छ नि, महामन्त्रीका कुरा सुनिन्छ, संस्थापन पक्षको कार्यवाहक सभापतिको उद्देश्य अलिकता मनको कुरा बाहिर ल्याउन खोजिँदैछ। यो गर्दाखेरि कङ्ग्रेसभित्र नियमित महाधिवेशन कि विशेष महाधिवेशन भन्ने चर्चा र मङ्सिरमै गर्ने कि मङ्सिरभन्दा पर गर्ने भन्ने एउटा चर्चा छ। यो विषय के हो त्यसो भए?
अब तपाईँको सबभन्दा सजिलो राम्रो कुरा हो मुक्सिरमा गरौँ, त्योभन्दा उपयुक्त केही पनि हुँदैन। अब मुक्सिरको सट्टा मैले सुनेको अलिक बढी होला, निर्वाचन आयोगले पुस 15सम्म तपाईँहरूको गरे पनि हुन्छ भनेको छ भन्ने सुन्थेँ मैले त सोधेँ होइन, मैले सुनेको त हो नि, कतिपय विश्वास गर्नुपर्छ। अब पुस 12-13सम्म सक्ने हो भने समय छ, पुसको महिना गरे पनि गरौँ, केही कुरा भएन, गर्ने हो भने गरौँ राम्रोसँग, समस्या त केही पनि छैन। अब होइन, अब बढाउने म्याद छ, अब बढाउने म्याद केन्द्रीय समितिको बहुमतले गर्ने होला। अब त्यो उपाय खोज्ने हो भने पनि मेरो भन्नु त के लाग्छ र त्यसमा?
मङ्सिरमा भएन भने इतर पक्षको छुट्टै बेला हुँदैछ, संस्थापन पक्ष वैशाखमा गराउन चाहन्छ, मङ्सिरमा हुँदैन भनेको छ, अस्तिको प्रस्ताव अस्वीकार भएको छ। परिस्थिति के हो मलाई बताउनुहोस् त पार्टीको।
नै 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 तपाईँले अस्वीकार पनि होइन, ल्याएर राखेको होला, के छ त्यो अब कार्य सम्पादनको बैठकबाट इन्ट्री गरेपछि त्यो थाहा होला। त्यही भएर त्यो कुरा कार्य सम्पादनबाट कहाँ आउनुपर्छ, केन्द्रीय समितिको बैठकमा आउनुपर्छ, त्यो कुरा आफ्नो छँदैछ। अब यस्तो छ, अब मुक्सिरको महिना गरिदिए, मुक्सिरको महिना मैले अघि भने पुसको 15 सम्मको म्याद हो भने म्यादभित्रै गरिदिएपछि सबभन्दा बेटर भयो। होइन भने त्यसलाई त्यो पार्ट कसले गर्यो क्लोज मलाई थाहा छैन, नगर्दा हुन्छ भन्छु है म अहिले पनि। मुलुकको डेमोक्रेसीको लागि, प्रजातन्त्रको लागि, नेपाली काङ्ग्रेसका लागि यो नगर्दा हुन्छ क्लोज, यसलाई गर्दा हुन्छ। अब त्यसलाई टोटल रोक्ने हो भने पनि अब त्यसका कारणले होला ब्याकअपको रूपमा अब साथीहरूले भन्नु पऱ्यो। अहिले साथीहरूले, जिम्मेवार साथीहरू हो, फेरि साथीहरूले के दिनुभएको छ, विशेष महाधिवेशनको दिनुभएको छ। अब विशेष महाधिवेशनको प्रक्रिया के हो भने मैले बुझेअनुसार 3 महिनामा तपाईँको 3 महिनाभित्रमा गरिसक्ने भन्ने कुरा हो। 3 महिनाको उहाँहरूले दर्ता गरेको मितिबाट 3 महिनाभित्र त्यो गर्नुपर्ने होला। मेरो विचारमा मैले गर्नुपर्छ भन्छु, त्यो गर्नुपर्ने होला। यदि यो महाधिवेशन माने त उहाँले पनि मान्नु भएको छ नि त, नियमित महाधिवेशन गर्ने पनि हामीलाई विशेष महाधिवेशनको जरुरी छैन भनिरहनु भएको छ। त्यही त होला, जिम्मेवार साथीहरूको कुरा त्यही सुनिराखेको छु मैले। अब त्यसपछि गएर नगर्ने हो भने तपाईँको विशेष महाधिवेशनको लागि 3 महिनाको डेट त छ। फेरि त्यसमा म भन्दैछु, त्यसमा के छ भने तपाईँको 3 महिनामा छँदैछ, त्यसमा तपाईँको सिग्नेचर भेरिफाई पनि हुन्छ। कसैले कसैको कृत्य गरे भने, कसैले कसैको के गरे, म अरूले भन्ने कुरा मै भनिदिन्छु। त्यसलाई भेरिफाई गर्ने समय पनि उहाँहरूले राखेर 3 महिनामा गर्ने कुरा उहाँहरूको सुविधाको विषय छ, त्यो गर्दा भइहाल्यो। फेरि यो के पनि नमान्नुहोस् भने काङ्ग्रेसभित्र हामी डेमोक्रेटिक पार्टी हो, यो तपाईँको के विशेष महाधिवेशन आयो आकाशै खस्यो भन्नेपछि अनि म छैन। यो तपाईँको संविधानको 17को 2 मा उल्लेखित भएकै कुरा छ। खराबै भए त नराख्नुपर्ने हाम्रो उमा के विधानमा, हाम्रो विधानकै व्यवस्था पनि हो। अब कहिले पनि भएको थिएन भन्ने हो पनि अहिले साथीहरूले आफैले भनिरहनु भएको, 2014 सालमा सुवर्णजी हुँदाखेरि सभापति हुँदाखेरि त्यो सभापति छोडेर दिपी कोइराला सभापति भएर हामी 15 सालको निर्वाचनमा गएकौँ, हामीले 2/3 ल्याएको त्यो बेला पनि किन गर्नु पर्यो र सक्यो सकभर नियमितमै जाउँ, नियमितमा नजाने विशेषको प्रक्रिया मिलाएर, उहाँहरूले फेरि जबरजस्ती पनि भन्नुभएको जस्तो लाग्दैन, विशेषको प्रक्रिया मिलाएर विशेषकै रूपमा हामी अगाडि जान तयार छौँ, गर्नुहोस् भने जस्तो लाग्छ मलाई। हिजोको तपाईँ त्यही बेला हेरेर कुरा गर्नुभयो, तपाईँको कुराको शब्द मैले थाहा पाएँ, त्यही सुनेको थिएँ मैले पनि। अब यसमा किन चाहिँ आकाश झर्ने छ त, ठिक छ त, अब नियमित गर्ने भए नियमित गरिदिए भयो। अब विधानमा व्यवस्था भएको कुरा पनि म नाइ भन्दिनँ, विधानमा व्यवस्था भएको कुरा त गर्नु त पऱ्यो नि त पदाधिकारीहरूले नि त।
तर एउटा कुरा, विशेषमा गरिने महाधिवेशन नेतृत्व मात्रै परिवर्तन, नियमित महाधिवेशनमा कार्यसमिति पनि परिवर्तन। पर्खनुहोस् है, भनेको अहिले त सभापति देउवाजीले त म अहिले पार्टीमा छैन, तिमी जिम्मा लिग, मेरो सकियो, अब मैले पहिला पनि भनेको थिएँ भनेर छोड्नु भएको छ।
कहाँ सकियो भने त कसले भन्दा स्वास्थ्यका कारणले कार्यभार दिनुभएको जस्तो लाग्छ मलाई। तपाईँले के बुझ्नुभयो थाहा छैन, म नत्र बुझाइदिनुहोस् न,
स्वास्थ्यका कारणले कार्यभार दिएको हो शेरबहादुरजीले?
के हो त अरू के हो त, के भन्नुभयो तपाईँले त?
उहाँले त अब सक्रिय राजनीति गर्दिन भन्नुभयो भने
होइन, अर्कोमा उठ्दैन भने हो। नेपाली काङ्ग्रेसको विधानमा पनि दुईचोटिभन्दा तिनचोटि छैन,
विधान त उठ्न मिलेन, तर उहाँले राजनीति छोडेको होइन।
मिलेन। स्वास्थ्यका कारणले भन्नुभएको छ, अरू केही छ
भनेको नेपाली कङ्ग्रेसको सक्रिय राजनीति अथवा सभापति नभए पनि अरू राजनीतिमा देउवा फेरि फर्किनुहुन्छ भन्ने हो।
होइन? त्यो कुरै भएन। उहाँ जहाँ फर्किए पनि कसले भन्छ सिनियर लिडर हो, यो मुलुकको राम्रो लिडर हो, त्यसमा के कुरा भयो र? उहाँको बारेमा प्रश्न कुरा होइन, तपाईँले जे कुरा कोट गर्नुभयो त्यो कुरा मात्रै हो नि।
ओके, त्यसो भए केन्द्रीय समिति बैठक रेगुलर चलिराखेको थियो होइन? 13 दिनसम्म किन स्थगित भयो होला यो पार्टी?
होइन, त्यसमा त तपाईँले बुझ्नुहोस् न, त्यसमा ठुलो मैले त्यसमा ठुलो मानेको छैन, बरु अरू मैले त्यसमा ठुलो माने त्यो मैले तपाईँ डेट गर्नुहोस् न।
मान्नु भएको छैन?
ल, शुक्रबारको दिन ऋषिकेश गौतमजीको निधन भयो, शुक्रबार हो, आइतबार बसे हुन्थ्यो मिटिङ, त्यही त हो।
निधन भयो।
शुक्रबार दिन कि त उहाँको लास्टमा ल्याएर गरेर अन्तिममा गरे पनि हुन्थ्यो, त्यो सुरुमै भयो, सुरुमा भएपछि बन्द गर्नुपर्छ, त्यो सकिएको। आइतबार गर्नु पर्थ्यो, आइतबारपछि आजदेखि बिदै छ। आजदेखि तपाईँ मैले दोहोरै हेर्ने हो, मैले 9 गतेसम्म त बिदै छ, त्यसपछि 10 गते के पर्छ? छठ पर्छ, एक दिन आउने 11 12 गते राख्ने त हो नि त।
छठ पर्छ।
त्यसमा त समय धेरै आकाश पातलको भन्ने मलाई लागेको छैन।
नियत सही छ त्यसो भए?
अब त्यो दिन र होइन नियतको कुरा होइन, तपाईँ आफै क्यालकुलेसन गर्नुहोस्।
मैले नियत भन्ने शब्द
जस्तै कि मैले भने शुक्रबारको दिन ऋषिकेशजीको कुरालाई अन्तिममा गरेर गर्न मिल्थ्यो कि मिल्थेन त्यो आफ्नो ठाउँमा छ, अन्तिममा गराएर पनि आइतबार गर्ने कुरा हो। आइतबारबाट तपाईँको आजदेखि त हो नि, आइतबारबाट, आइतबार हिजो होइन, आजबार त बिदै छ, बिदामा त मान्छे जाने पनि होलान्।
हिजो
अब बिदामा गएर 9 गतेसम्म त 8 गते 9 गतेसम्म त बिदै छ, 8 गतेसम्म बिदा छ, 9 गते के पाएछ, 9 गते होइन 9 गते लाग्छ, 10 गते फेरि छठ छ, 11 12 13 को कुरा त हो, 11 12 को कुरा हो।
यसले पार्टी, देश र जनताप्रति कङ्ग्रेस
तपाईँ यो पनि भन्छु तपाईँलाई, होइन हामी हिजो पनि तान्छौँ, बेलुकी पनि तान्छौँ, यो अधिवेशन सक्छौँ, टाइममा सक्छौँ भने नगर्ने त होइन नि त। अर्कोतिर पनि भन्छु, चाडबाडले नै अलिकति कस्दै गरेर यो सक्छौँ हामीले, बेलुकी रातिसम्म भने सक्छौँ भन्ने हो भने एउटा कुरा थियो।
भनेको निकास कि चाडबाड इम्पोर्टेन्ट,
अब मलाई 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 सोध्नुहुन्छ भने त म त के भने निकासको इम्पोर्टेन्ट हो भन्छु।
देश इम्पोर्ट तपाईँले भन्नुभयो नि, भनेको अहिले त्यो देखियो त लक्षण
हाम्रा नेताहरू त चाडबाडको कुरा किन गर्नुहुन्छ, 8 दसैँ वर्ष तब तपाईँको दसैँमा दसैँ तिहार जेलमै बिताएको हो नि, हामीले पनि दुईवटा तिनवटा दसैँ तिहार त जेलमै बिताएको हो नि त।
हो नि। भनेको देश र जनता
यो सब तपाईँ नानी छोडकर इच्छा शक्ति हो कि तपाईँको इच्छा शक्ति कहाँ छ भन्ने कुरा हो कि। धेरै मान्छेलाई छोएर चलाइरहनुभन्दा उहाँहरूको इच्छा शक्ति के हो भन्ने कुरा, इच्छा शक्तिमा भर पर्ने कुरा हो यो सब। तपाईँ इच्छा शक्ति के छ उहाँहरू होला, के हिसाब किताब होला नि, अरूको मेरो मात्रै ठिक अरूको सबको गलत भन्दा त यो हालत भयो, मैले त्यो भन्न मिल्दैन।
इच्छा छैन,
सबैको इच्छा शक्ति छ, इच्छा शक्तिले कहाँ लैजाने कुरा छ उहाँहरू।
आफ्नो
खोइ म त त्यो त त्यही हो कि के हो तपाईँले अब व्याख्या तपाईँ गर्नुहोस्, इच्छा शक्ति कसको इच्छा शक्ति के हो, केमा भर पर्छ।
देखिन्छ होइन। बडा मिठो कुरा गर्नुहुन्छ क्या तपाईँले, त्यही भएर भने अब हामी त्यसलाई ब्रिफिङ गर्नुभन्दा तपाईँले एउटा शब्दमा टुङ्ग्याइदिनु भयो। भनेको पार्टीभित्र धेरै चिज पाकिराखेको छ, सभापतिजीले कार्यभार दिइसकेपछि
यो सुन्नु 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 तपाईँले सोधिहाल्नुभयो। अब मैले भने नि आफ्नो इच्छा छन्, आफ्नो इच्छा शक्ति छन्। अब यो तपाईँलाई अझ गोप्य कुरा खोलिदिउँ, मैले बुझेको नहुन सक्छ, गोप्य ओपनै हुन सक्ला।
ओके ओके
यो के भने तपाईँको अब नियमले सबै पार्टी गए, हामी पनि जाँदा हुन्थ्यो भन्ने पक्षमा म पनि सबै पार्टी त गए नि, नाम लगिने ठुला पार्टी गए, ठुला पार्टी गए, हामी पनि के हो, ठुलै पार्टी हो,
गए, महाधिवेशनमा गए, ठुला पार्टी गए, सबैभन्दा ठुलो पार्टी
सबभन्दा ठुलो पार्टी। हामी पनि गयौँ, जाँदा केही बिग्रिने भयो, हामी गए त भइहाल्यो नि त भन्ने हो। ल उहाँहरूले मान्नुभयो के भने नियमित गरौँ, योभन्दा बेटर त केही पनि होइन। म अहिले पनि तपाईँलाई दोहोऱ्याएर तेह्राएर म त्यही भन्नु नियमितै राम्रो भन्छु, बेस्ट हो।
बेस्ट त्यो हो,
होइन अब साथीहरूले तपाईँहरू नगर्ने हो भने हामी के हो, हामी विशेषमा पनि जान्छौँ भनेर भन्नुभयो।
विशेष
अथवा चुनाव अगाडि नै फाइनल होस् भन्ने
नेतृत्व फाइनल होस्,
कुराको इच्छा हो। मलाई लाग्छ मुलुकको चाहना पनि त्यही हो अहिलेको अवस्थालाई। यहाँ तपाईँलाई अर्को कुरा भनौँ, यहाँ के भने मुलुक के भयो, म्युजिकल चेयर भयो, म्युजिकल चेयर दुई तिनजनाको बिचमा म्युजिकल चेयर मात्र नाम भन्नु परेन, म्युजिकल चेयर भयो।
परेन,
त्योदेखि पनि मान्छे दिक्क भएर बसेको थियो।
इरिटेटै भएको थियो नि।
अब त्यो पनि थियो। अब त्यो हुँदाखेरि तपाईँको के भने अब के छ भने सबैको ध्यानमा तपाईँले भने जस्तै शङ्का म गर्दिनँ, म सोझो मान्छे शङ्का गर्दिनँ। निर्वाचन फागुन 21 मा हुँदैछ, जो नेतृत्वमा त्यसले के गर्छ, टिकट त्यसले नै वितरण गर्ने हो, अध्ययन गर्ने हो।
विशेष गरेर कङ्ग्रेसमा त त्यो त हो नै।
त्यो त 100% हो नि, नेतृत्वले वितरण गर्ने हो। नेतृत्वमा 165 क्षेत्र कहीँ मिलिएन भने त्यो पनि बाँड्न पाइन्छ।
पाइन्छ।
210 के अरे भन्नुहोस् त, समानुपातिक 110 110 110 समानुपातिक पनि छ।
भन्नुहोस् न तपाईँ।
सबै कुराले त्यहाँ चुनावको पनि टार्गेट होला, मन मनमा इच्छा शक्ति भने इच्छा कसको के के छ भन्ने कुराले भनेको त्यो होला। अब अहिले बसेकोलाई आफैले सबै कुरा गर्न पाए हुन्थ्यो भन्ने होला, अर्कालाई सबै पार्टी गए हामी पनि गएर गर्न पाए भने हाम्रो पनि अलिकति रोल भइहाल्छ कि त्यसमा भिडौँ न त भन्ने सबको इच्छा हो। कुरा त्यसै मात्र होला नि सबै।
होइन, तपाईँ पनि ठ्याक्कै मेरो पोइन्टमै आउनुभयो कि सर, यी सबै जति पनि कुरा गर्नुभयो। मैले यहीँनिर सोचेको थिएँ, कार्यवाहक सभापति र अस्तिको ऋषिकेशजीको निधन पछिको बैठक र हिजोको बैठक, तपाईँले अघि एउटा शब्द प्रयोग गर्नुभयो, त्यो शब्दले पूर्ण रूपमा पक्कै पनि कङ्ग्रेसजनले बुझे, इच्छा शक्ति होइन। त्यो इच्छा शक्ति कसै कसैका आफ्ना स्वार्थ पनि होलान् पार्टीभित्र, त्यो त
म त भन्छु यस्तो मुलुक पनि क्राइसिसमा छ, अरू सबै क्राइसिसमा छन्। तपाईँले इच्छा शक्ति कोहीले नदेखाइदिया हुन्थ्यो भने सबैलाई हात जोड्ने हो मैले त।
धेरै इच्छा शक्ति नदेखाउनुहोस् है। इच्छा शक्ति देखाउँदा यहाँ पुगियो, अब बढी इच्छा शक्ति देखाउँदा कहाँ पुगिने हो? त्यो भएर इच्छा शक्ति नदेखाउँ, सिस्टम र विधि र विधान अन्तर्गत चल्दिए राम्रो हो।
त्यसो भए निर्वाचन अघि महाधिवेशन हुँदा ठिक कि निर्वाचन पछि महाधिवेशन हुँदा ठिक?
तपाईँ कस्तो कुरा हो? दुईवटा पार्टी त गइसक्यो भने हामी किन नजाने? अघि ठुलो पार्टी, सबभन्दा ठुलो पार्टी पनि जानुपर्छ त, जाने हो नि। अधिवेशन जाँदा के बिग्रिन्छ भने? कुन चाहिँ बिग्रिने कुरा छ अधिवेशन जाँदा?
बिग्रन्छ नि, अघि तपाईँले भन्नुभयो नि निर्वाचन फागुन 21 छ, अनि टिकट दिनु परेन,
के भने फागुन 21 छ, अनि मैले केमा बिग्रियो भने? ए तपाईँ गोजीबार निकालेर दिने मान्छेलाई त्यही स्थिति ल्याउने
नेतृत्व नयाँ आयो भने नयाँ सिरा होला, पिर पनि त होला नि।
उमङ्ग पनि त होला नयाँ आउँदाखेरि। ल पुरानै आए पनि ठिक छ, नयाँ आयो भने उमङ्ग होला, ल केही गर्छन् भन्ने होला, मान्छेले मत हाल्न सबै पब्लिकको एउटा सिचुएसन फरक भयो काङ्ग्रेसमा पनि भन्ने होला। दुईवटा पार्टी नेतृत्व अधिवेशनमा गएर फिल्टर भएर आउने, हामी मात्र त्यहाँ बस्नुभन्दा त म चाहिँ नियमित अधिवेशनै गरौँ कि सबभन्दा राम्रो। साथीभाइहरू त्यही हो मेरो त, ठिक ठाउँमा
म ठिक ठाउँमा छु है। मैले सोधे अनुसार चाहिँ कार्यवाहक र संस्थापन र इतरको जुन अहिले कुरा भइराखेको छ नि, यदि महाधिवेशन तपाईँले भने जस्तो नियमित महाधिवेशन हुन सकेन, विशेष महाधिवेशन पनि हुन सकेन र कार्यवाहक सभापतिको नेतृत्वमा चुनावमा कङ्ग्रेस गयो भने के हुन्छ? केही फरक पर्छ र?
त्यो सुन्नु न, मलाई त क्वेसन सोध्नुभयो, अत्यन्त टेक्निकल कुरा छ कि यो कार्यवाहकले बुझ्ने कुरा हो, पदाधिकारीले बुझ्ने कुरा हो, पूर्व पदाधिकारीलाई बैठकमा राख्ने चलन छ, तिनले बुझ्ने कुरा हो। यो के हुन्छ भन्ने कुरा उहाँहरूले जजमेन्ट गर्ने हो। तपाईँको टेलिभिजन आएर मैले तल र माथिका कुरा गर्न राम्रो हुँदैन, मेरो स्वभावले पनि राम्रो हुँदैन।
सल्लाह दिनु नि त त्यसो भए, हेरिराख्नु भएको छ होला नि त।
सल्लाह त के, म त भने त नियमित महाधिवेशनमा गए हुन्छ भनेको छु त, किन विशेषमा लैजाने भने नियमितमै लैजाउँ न। अब विशेष पनि नलाने हो भने त उहाँहरूले बुझ्नुहुन्छ नि त, मैले के बुझ्ने यो कुरा, उहाँहरूले बुझ्नु भएन।
तर तपाईँले अघि टेक्निकल शब्द कुरा गर्नुभयो नि, नियमित महाधिवेशनमा जान पनि यही पदाधिकारी होइन र कहिले माघको मसान्त भन्छ, कहिले फागुनको मसान्त भन्छ, कहिले चैतको मसान्त भन्छ। अहिलेसम्म सक्रिय सदस्यता नवीकरण भएको अवस्था छैन। टेक्निकली रूपमा म जान खोजेको।
सुन्नुहोस्, यो तपाईँले भने मैले अघि भनेको छु कि एउटा शब्द इच्छा शक्ति हो। काङ्ग्रेसले आन्दोलनको तयारी गर्न सक्छ, राणाको कुरा गर्नुहुन्छ, तपाईँ पञ्चायतको कुरा गर्नुहुन्छ, तपाईँको 62 63को कुरा गर्नुहुन्छ, रातारात तपाईँको अधिवेशन गरेका कुरा गर्नुहुन्छ, तपाईँको अहिले सक्नुहुन्न, तपाईँले इच्छा शक्ति भयो भने कति दिनमा सक्ने? के क्रियाशील कति दिनमा? ल ल ल पुराना क्रियाशील यति दिनभित्रमा ल्याऊ, यही डिमार्केसनको राखेर नयाँ क्रियाशील यति दिनमा गर भने आउँदैन। अहिले के कागज बुझेर हिजोको जस्तो काठमाडौँ बोकेर ल्याउनु पर्ने छ र के छ अहिले भन्नुहोस् त? हाइली टेक्नोलोजी छैन अहिले। यत्रो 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 तपाईँको डिजिटल युगमा पनि तपाईँको उही हिजोकै जस्तो कन्सेप्ट तयार त गर्नु हुँदैन नि त।
पर्खनुहोस्,
इकाइ छैन काङ्ग्रेसको, सबै वडामा इकाइ छ, टोलमा इकाइ छ, गाउँपालिकामा इकाइ छ, प्रदेशमा इकाइ छ, क्षेत्रमा इकाइ छ, जिल्लामा इकाइ छ।
यदि त्यो इच्छा शक्ति भएको हो भने महामन्त्री द्वयले 13 दिनको बिदा किन स्वीकार गर्नुभयो बैठकमा? तपाईँलाई त्यो मेरो मनमा लागेको, जनताको मनमा लाग्यो।
मैले तपाईँको मनमा लागेकोलाई मैले म्याक्सिमम् उहाँले 3 दिन प्रयोग गर्न सक्नुहुन्थ्यो कि। एउटा दिन अस्ति शोकसभा अन्तिममा गएर अलिकति छिटो उसो गरेर सक्नुहुन्थ्यो, एक दिन हिजो आइतबार सक्नुहुन्थ्यो। आजदेखि त अलिकति तपाईँको ठुलै इच्छा शक्ति हुनु पर्यो। त्यसपछि गएर उता 9 गतेको दिनबाट 10 गते त फेरि ऊ छँदैछ कि छठ छँदैछ नि, चाडबाड पनि हेर्नु न, कतै बायस भएर हेर्ने कुरा छैन कि। दुधको दुध पानीको पानी तपाईँ आफै एनालाइसिस गर्नु। 3 दिनको खेलो थियो। अनि इच्छा शक्ति हामी यो नसकिकन हामी अब आजसम्म यो सक्छौँ, यो तिहार अगाडि नै बन्द गर्छौँ र हामी बिहान गर्छ, बिहान 8 बजेदेखि बेलुकी 8 बजेसम्म हामी बैठक चलाउँछौँ भनेर गए त एउटा वातावरण बेग्लै हो कि त्यो हुँदैन भन्दैन मैले, हुनसक्छ।
मिति तोक्छौँ, सबै चिज के गर्ने हो फाइनल गर्छौँ भन्नु पर्थेन।
चुनावमा तपाईँ खट्नुहुन्न। जस्तै तपाईँलाई मैले भने तपाईँको टाइम हुन्छ, तपाईँको संसदीय निर्वाचनमा तपाईँको बिहान कति बेलादेखि उठ्छौँ हामी? 4 बजेदेखि उठेर काम गरेर सुन्नु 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 बेलुकी 11 बजेसम्म त मान्छेलाई भेटिरहन्छ नि, भेट्दैन र चुनावमा लड्दाखेरि।
होइन, सुत्न पाइन्छ र भने।
बिहान तपाईँको 4 बजीतिर उठ्छौँ, उठेर नुहाइधुवाइ गरेर आफ्नो काम सकेर बेलुकी 11 बजे आएर बल्ल 12 बजे त सुत्ने काम हुन्छ त, गर्ने हो भनेर मैले खालि उदाहरण दिएको। गर्ने हो भने जे पनि छ कि यहाँभित्र मिलेर गर्ने नै हो, मिलेर गर्ने कुरामा समस्या होइन। तर टेक्निकल्ली तपाईँको 2 दिन जतिको कुरालाई अलिकति एक दिन 2 दिनको मिस भयो कि जस्तो लाग्छ। तपाईँले ठुलै बेलुन फुकाए चाहिँ पनि त्योमा म पत्याइहाल्दैन। अहिलेकै सिस्टममा, यही सिस्टममा जाने उहाँ चलनले म त्यो पत्याउँदैन।
तपाईँले भन्नुभयो निर्वाचन आयोगले पुस 15 सम्म तपाईँहरूलाई टाइम छ महाधिवेशन गर्ने, पर्खनुहोस् 13 दिनको टाइम, इच्छा शक्ति, यो सबै हेर्दाखेरि अहिलेको कार्यवाहक नेतृत्व, अहिलेको कार्य समिति, यो सबै हेर्दाखेरि तपाईँ के देख्नुहुन्छ?
लगभग त्यही सुनेको थिएँ मैले।
साँच्चीकै कङ्ग्रेस निर्वाचन अघि महाधिवेशनमा जाला?
गइदिए राम्रो, धेरै राम्रो गइदियो।
गएन भने के?
गएन भने के भन्ने भने मैले भनिनँ, मैले जिम्मा लगाइसकेँ नि एक थरीको कार्यवाहक सभापतिको, अहिलेका वर्तमान पदाधिकारीको र पूर्व पदाधिकारीले बस तिनीहरूको जिम्मामा छ त धेरै कुरा त। त्यो पछि नै कार्य सम्पादन, त्यो पछि केन्द्रीय समिति आउनु
त्यसो भए पार्टीमा यही विषयले कतै भुइँचालो त आउँदैन, कतै समस्या त पार्दैन पार्टीलाई? इतर पक्ष छुट्टै भेला गर्छु भन्छ, के हो कुरा?
नै त्यो त मैले त्यहाँसम्म म पुगेको छैन, तर यसको समाधान निकाल्नुपर्छ। त्यो तपाईँले अहिले भनेको शब्दमा पुग्नु हुँदैन। जिम्मेवार नेताहरूले जिम्मेवारी तरिकाले निर्वाह गर्नुपर्छ।
तर वे त त्यता मैले माने, ओके,
पार्टी सबैको हो, फेरि यो कुरा तपाईँलाई भन्नु, पार्टी सबैको हो, पार्टी सबैको हो। जुगाका रेखी नबस्ने बेलासम्म लगानी सबैको छ। त्यसैले पार्टी विधान अन्तर्गत चल्नुपर्छ भन्ने मेरो मान्यता हो।
तर वे कतातिर छ भन्ने हो के मैले तपाईँले देखेको वे
विधि र विधान अन्तर्गत तपाईँले मान्नु भएन, विधि र विधान अन्तर्गत चल्नु भएन, संविधान अनुसार चल्नु भएन, कानुन अनुसार चल्नु भएन भने हालत यही अस्ति के हो? नचल्नको परिणाम त हो नि यो।
भनेको
संविधान तपाईँको संविधान सरकार संविधान अनुसार चल्नु पर्छ। संविधान अनुसार सरकार चल्ने ठाउँमा के भएको थियो? कतिपय ठाउँमा सरकार अनुसार संविधान,
चलेन, उल्टा भयो क्या ठ्याक्कै।
तपाईँको के कानुन अनुसार चल्नुपर्ने ठाउँमा सरकारले कानुन चलाइदियो। चलाउनु हुँदैन। म तपाईँलाई भन्नु, मैले यतापट्टि छुँदिनँ धेरै, तपाईँले पार्टीतिरको कुरा म गर्दिनँ। विधि विधान अनुसार चलाउन सक्नु भएन भने जब म तपाईँलाई भन्छु, जब कि प्रजातान्त्रिक पार्टीमा आन्तरिक लोकतन्त्र पनि बलियो बनाउनु पर्यो। यदि आन्तरिक लोकतन्त्र तपाईँले बनाउनु भएन भने देश पनि दिशाविहीन हुँदो रहेछ भन्ने कुरा देख्नु भएको छैन? त्यो कुरा त शीर्ष नेताहरूले, ठुला ठुला नेताहरूले, दिग्गजहरूले त ठुला ठुला बुद्धि भएका नेताहरूले बुझ्नु भएको होला नि त। त्यो स्थिति आयो भने मुलुक के गर्नुहुन्छ? मुलुकलाई दिशाहीन बनाउने?
समय परिस्थिति अनुसार चल्ने कि विधान अनुसार चल्ने कि अहिलेको वर्तमान परिस्थितिलाई ख्याल गर्ने?
म अझ तपाईँलाई भन्छु, होइन, म तपाईँलाई प्रजातान्त्रिक पार्टीमा आन्तरिक लोकतन्त्र भएन भने गाह्रो हुन्छ है। त्यसैले सबै हामी विधि विधान अन्तर्गत के हेर्ने काम? जब पार्टीले हेर्ने दुईवटा कुरा हो, एउटा कुरा तपाईँ बनाएको विधान हेर्ने हो, अर्को कुरा नियमावली हेर्ने हो। पार्टीको विधान र नियमावली अनुसार त जानु त पर्यो नि त। तपाईँ त्यहाँभन्दा म जान्न भन्नुभयो भने तपाईँलाई के गर्ने त?
त्यसो भए पार्टीको एउटा कुरा सोध्छु है त मैले, निर्वाचनमा कार्यवाहकै नेतृत्वमा कि नयाँ नेतृत्वमा?
त्यो किन मैले त कुरा राखिरहेको छु नि तपाईँको विधि विधान अनुसार जाउँ के भन्छ पार्टीको? तपाईँको विधानमा के भनेको छ, नियमावलीमा के भनेको छ, त्यो अनुसार जाउँ। त यो पनि बुझ्नुहोस् तपाईँले, म अलिकति खोलिदिन्छु। नियमितमा जाउँ भन्ने कुरा भएको छ होइन, छलफल हुँदैछ, मलाई अहिले त्यसमा हुन्न भन्दिनँ। म आशावादी छु नियमितमै जानुहुन्छ होला। हाम्रो नेताहरू अत्यन्त बुद्धिमानी हुनुहुन्छ, अत्यन्त खारिएको हुनुहुन्छ, 50औं 60औं वर्षदेखि खारिएर राजनीतिमा लाग्नु भएको छ, नियमित अधिवेशनै जानुहुन्छ होला। ल नियमित अधिवेशनलाई मान्नु भएन भने त्यो जो भन्नुभयो नि तपाईँको यो के अर्को
विशेष
यो विशेष अब विदेश के भन्छ त्यो नियम अन्तर्गत आएको हो कि होइन, फाइनल त गरिदिनु पऱ्यो नि त उहाँहरूले। फाइनल आएको होइन भने सिग्नेचर भेरिफाई बनाएर पुगेन 40 भनिदिनु पऱ्यो। होइन अरू विधि छ भने गलत छ भने यो होइन भनिदिनु पऱ्यो। होइन भने विधानमै किटान गरेका कुरा हो भने त्यसको समाधान त खोज्न कि त सहमतिमा खोज्नु पऱ्यो कि त प्र्याक्टिकल्ली खोज्नु पऱ्यो। दुईवटा कुरामा त खोज्न त पऱ्यो नि त। विधि पनि मान्दैन, विधान पनि मान्दैन, भने मेरै भने जस्तो कहाँबाट त्यसरी चल्न सक्छ र? म अहिले पनि भन्छु, म पनि विधान अन्तर्गत त जानु पऱ्यो नि त। मैले तपाईँको कुर्सीमा बसेर म तल बसेर उत्तर दिन मिल्छ र? तपाईँले मलाई तल बसेर क्वेसन सोध्न मिल्छ?
यहाँ त ठ्याक्कै त्यही त भएको छ सर, कङ्ग्रेसमा भएकै त्यही हो त।
हुनु भएन, हुनु हुँदैन। अब गर्नुहुन्न होला, किनभने कार्यवाहक पनि हुनुभएको छ अहिले।
अब हुँदैन होला, अब एकदम तपाईँको नियम विधि समातेरै जान्छ होला पार्टी। आशा
विधिले त भन्छ नि त कार्यवाहक भए पनि एक वर्ष थप्न मिल्छ।
थप्ने ठिक छ त, एक वर्ष थप्न मिल्यो भने 5 वर्ष। मैले त्यसलाई अघि नै तपाईँलाई सोध्नुहुन्छ भनेर मैले इन्डिकेसन गरेँ। तपाईँ उसलाई के गर्नु, विशेषलाई के गर्नुहुन्छ? विशेषमा समझदारीमा ल्याउनु पऱ्यो भने लैजाऊ फिर्ता, तिम्रो विधि अहिले छैन, अहिले पार्टी अप्ठ्यारो छ भनेर सम्झाउनु होला उहाँहरूले। त्यसो भए
त्यसो भए इतर पक्षले चाहिँ छुट्टै बेला गर्छु भनेर किन धम्की दिएको?
त्यो मैले सुने होइन अहिलेसम्म।
मैले त सुनेको छु, त्यही भएर सोध्या।
अब तपाईँले मैले सुने होइन त सक्यो त्यो कुरा, तपाईँले सुन्नुभयो, मैले सुने होइन। मैले विशेष महाधिवेशन हुनुपर्छ, यो के भने हामीले 53 भन्दा बढी, 53% भन्दा बढी पुर्याएको छौँ, हस्ताक्षर गरेका छौँ, हाम्रो यसको टुङ्गो लगाउनुहोस्।
हस्ताक्षर गरेका छौँ
अब होइन भने भेरिफाई गर्ने कुरा उमा पनि छ, विधानमै छ, त्यो भेरिफाई पनि गर बरु, हाम्रो काम अगाडि बढाइदेऊ, यसलाई विधा नराख, फेल हुन्छ पास हुन्छ, हामीलाई यो गरिदेऊ, कि त नियमित गर, नियमित नभए यो ब्याकअपमा यो गरिदेऊ न त भनेर रिक्वेस्ट गरिरहनु भएको छ उहाँहरूले। अहिले त्यत्रो घुर्की त कहीँ बोल्दाखेरि साथीभाइ होला कसैले हो, नत्र मैले त्यो घुर्की त सुनेको छैन अहिले।
भनेको त्यसो भए निकास निस्कन्छ होइन पार्टीको?
अब कस्तो कुरा गर्नु, यत्रो सिनियर पार्टी, यत्रा सिनियर नेता, मुलुक चलाएको चलाइछौँ हामीले,
चलाएर यहाँसम्म पुर्याइदिएका छौँ।
सारा अनुभव छ, सब पार्टी चलाएर पोख्त भएका मान्छेहरू हुनुहुन्छ। मैले अघि नै भने नि तपाईँको, अब तपाईँ कार्यवाहकजी हुनुहुन्छ, पदाधिकारीजीहरू हुनुहुन्छ, पूर्व पदाधिकारीजी हुनुहुन्छ, त्यसमा अझ थपुवा के छ, कार्य सम्पादन छ, त्यो पछि केन्द्रीय समिति छ। यति भएको निकाय भएको पार्टीमा तपाईँको केही होला भन्ने छैन। विधि र विधान अन्तर्गत कि त हाम्रो विधान अनुसार जानुहुन्छ कि नियमावली अनुसार जानुहुन्छ उहाँहरू, काहीँ न काहीँ त टेक्नु होला त, नटेकेर कसरी डिसिसन गर्नुहुन्छ होला? गर्नुहुन्न जस्तो लाग्छ, मिलाउनुहुन्छ सबै कुरा।
त्यो महाधिवेशन भन्ने शब्द छ नि, निर्वाचन अगाडि कङ्ग्रेसमा प्रयोग होला? यति मात्रै बताइदिनुहोस् त, प्रयोग होला? मैले सबै अहिले तपाईँ जति बोलिराख्नु भएको छ नि, विधि विधान नियम कानुन पदाधिकारी इच्छा शक्ति होइन, यी सबै चिजलाई आधार मान्दाखेरि त्यो महाधिवेशनले सार्थकता पाउला कङ्ग्रेसभित्र? फागुन 21 अघिको कुरा गर्दैछु म।
ठिक छ त, होइन यसमा तपाईँको पनि म भन्छु छुटकारा पनि होला, म दुवैतिर बोलिरहेको छु अहिले, म दुवैतिर भने मैले आफूले मेरो बर्ममा लागेको कुरा मैले बोलिरहेको छु। एउटा कुरो तपाईँ पनि सोच्नुहोस्, तपाईँले नै भन्नुहोस्, एउटा कुरो नियमित महाधिवेशन 4 वर्षमा गरौँ, 1 वर्ष नथपौँ, मुलुकको यत्रो समस्या भइसक्यो, जेनजीदेखि आन्दोलन भएर
होइन, उदाहरण आयो 14 सालको आयो,
सुन यो सबै कुरा आएन, मैले यो सबै समस्या छ, यसलाई अब नलैजाउँ। सबै पार्टीहरू जाँदाखेरि अरू पार्टी गयो भने हामी जानुपर्छ, अब हामी प्रजातान्त्रिक मोर डेमोक्रेट हामी गयो नि त मुलुकका लागि, त्यो भन्न त अधिकार छ नि त, मोर डेमोक्रेट पार्टी त हो नि हामी।
बोल्न त बोल्नुहुन्छ कि, तर डेमोक्रेटको त्यो भाषा र कार्यगराईमा त डिफ्रेन्सेस सधैँ छ।
होइन बोल्नु भने सुन्नु सुन्नु हामी हो भने मान्नु अरू अरू सुन्नुहोस्, अब हामी मोर डेमोक्रेटिक पार्टीले जब कुरा उठिसक्यो भने यो सबै जाँदाखेरि हामी जाउँ, अहिले कुरा बुझिसक्यो, सबै कुरा कार्यवाहक पनि छ, जाउँ हामी भन्ने कुरा पहिलो चरण भयो। होइन, हाम्रो 5 वर्षको म्याद हुन्छ, 1 वर्ष हामी थप्न सक्छौँ, हामी बहुमतमै प्रयोग गरेर थप्न सक्छौँ, हामी जान्नौँ, त्यो पनि डेमोक्रेसी हो नि त, 1 वर्षमा मान्ने, त्यो पनि मान्ने।
हो त, विधानमा त त्यही त छ।
अब अर्को त यो आछ त ब्याकअपमा, फेरि यसलाई के गर्नु नि, यसलाई भेरिफाई गर्नु पर्यो। मेरो भेरिफाई पनि 40% कम बनाइदिनु पऱ्यो, तिमीहरूको पुगेन भन्नु पऱ्यो, मिलाएर भन्न सकिन्छ, त्यो नसक्ने होइन। त्यो होइन भने तपाईँ त्यो पनि पुरा गरिदिने हो भने त जाने हो भने त यो साँच्चीकै 40% पुग्या रहेछ, अहिले त 53.58 छ कति छ, अब माथि छ।
53।
अब तपाईँ साँच्चीकै 40 पुग्या रहेछ भने त विधान त टेकिदिनु पऱ्यो नि त, विधान र नियमावली टेकेर अगाडि त बढिदिनु पऱ्यो नि त, कि त सम्झाउनु पऱ्यो। होइन यो परिस्थिति होइन भने जो 53%लाई सम्झाउने कोसिस गर्नु पऱ्यो।
त्यसो भए यही परिस्थितिमा सभापतिले अहिले जिम्मेवारी दिइसकेको अवस्था, त्यसो भए चुनावकै तपाईँहरूको लबिङ छ, चुनावमा जानुपर्छ, नयाँ म्यान्डेट ल्याउनुपर्छ भनिराख्नु भएको छ। नयाँ म्यान्डेट ल्याउनलाई नयाँ नेतृत्वमा जान्छ कि अहिलेको कार्यवाहक सभापतिको नेतृत्वमा कङ्ग्रेस जान्छ?
नारायणजी कस्तो हो कि तपाईँ 12 वर्ष रामायण पढाएर पनि तपाईँ अझै त्यही कुरा गरिरहनु भएको छ। मैले कति भने यसका लागि तपाईँलाई आधा समय त मैले यही व्याख्या गरेर मेरो बुद्धिले जति भ्यायो मैले तपाईँलाई बुझाएँ, अझै बुझ्नु भएन तपाईँले,
होइन, मैले बुझेको होइन के जनताले बुझेनन् के?
जनताले बुझिसके मेरा कुरा। मेरो कुरा के हो भने जाऊ नियमित महाधिवेशनमा जाने कुरा छ, सबै हामी पनि जाउँ भन्ने कुरा हो।
नजाउँ
एक नियमितमै जाउँ।
नजाउँ नजाउँ, विशेषमा पनि नजाउँ,
अब नियमितमा नगए ल नियमितमा गयो, ल नियमितमा अनि विशेषमा पनि नजाने, त्यसले सरसल्लाह गरेर सबै साथीभाइलाई सन्तुष्टि बनाएर मिलायो भइगयो त ठिकै, त्यो पनि राम्रो त, सबभन्दा बेस्ट त सन्तुष्टि भयो भने मिलाउने मिलाउँ।
किन जाने?
अघि नै भनिसकेँ 2-3 थरीकाले
पुराना नेताले खतम बनाए, जेनजीको त्यही हो नि, कार्यवाहक दिनुभएको छ, पूर्णबहादुरजी हुनुहुन्छ, सक्षम हुनुहुन्छ, कार्यवाहकको जिम्मेवारी सम्हालिराख्नु भएको छ, उहाँलाई नै लिएर कार्यवाहक सभापतिलाई लिएर कङ्ग्रेस निर्वाचनमा जान के समस्या भयो र? समस्या छ र?
समस्या त सुन्नु न, समस्या नियमित अधिवेशनका लागि समस्या एक वर्ष थप्न पाउन नहोला मान्यो भने नियमित महाधिवेशनको विधानले भन्छ भनेर भनिहालेँ नि मैले, बहुमतले 5 वर्ष थप्न त सक्यो नि त एक वर्ष।
विधानले त्यही भन्छ। ओके
मैले आफै अघिदेखि 10 चोटि भनिसकेँ तपाईँलाई।
ओके, ल ठिक छ।
अब यो के गर्ने हो कि अर्को त्यो कि त विथड्र गर्न लाउनु पर्यो
विथड्र किन गर्न पर्यो?
कि 40% को पुगेन भन्नु पर्यो।
पार्टीको फाइलमा जम्मा रहन्छ, संस्थापन पक्षको बहुमत छ, खुरुक्क कार्यवाहकमा जाने।
तपाईँ अर्काको पार्टीका बारेमा तपाईँ बोल्ने, त्यसो तपाईँ विधान पनि नमान भन्ने, तपाईँ नियमावली पनि नमान भन्ने, मन परी गर भनेर तपाईँले भनेर कोहीले मान्छ?
पार्टीलाई दुःख परे बेला, नेतृत्वले दुःख परे बेला चाहिँ नआउने, अनि त्यसपछि चाहिँ अलिकता ऊ भइसकेपछि नेतृत्व बिचरा छोडेर गएको छ, बल्ल बल्ल तिमी जिम्मेवारी लिगई भनेको छ, त्यही नेतृत्वलाई पनि फेरि टोकसो गराउने।
कसलाई पर्यो दुःख? दुःख दुःख कसलाई पर्यो? कसले पायो दुःख? पार्टीमा दुःख कसले पायो? मलाई भन्नुहोस् न, कसले पाएको छ पार्टीमा?
तपाईँको सभापतिले कुटाई खानु भएन, तपाईँको सभापतिले दुःख पाउनु भएन, तपाईँको सभापति भाग्नु परेन, तपाईँको सभापति उपचार गराएर त्यत्रो स्वास्थ्य उपचार गराएर बिचरा उहाँले छोडेर जानुभयो, पूर्णबहादुरजीलाई दिनुभएको छ।
त्यो त दुःख छ, त्यो त हामी
विशेष महाधिवेशन, नियमित महाधिवेशन भन्नुहुन्छ, खुरुक्क उहाँकै नेतृत्वमा निर्वाचनमा जानुहोस्। उहाँ पनि त नयाँ हो नि त, अनुहार त नयाँ हो नि।
तपाईँ कोही अरू भाग्या देख्नुभयो? हाम्रो सभापतिले मात्रै गरे देख्नुभयो, अरूको देख्नु भएको छैन?
देखेको छु मैले तपाईँको कङ्ग्रेसको मात्रै कुरा गरे भनेर।
हो त, अरूको भन्नुहोस्, पहिला अरूको गर्नुहोस्, त्यहाँबाट हाम्रो गर्नु होला नि त। अरूको पनि त देख्नु भएको छैन।
त्यसपछि पूर्णबहादुरको विकल्प खोज्नुपर्छ। अब पहिला शेरबहादुरको विकल्प खोजियो, विशेष महाधिवेशन हस्ताक्षर अभियान गरियो।
मैले होइन, ए सुन्नु न, यत्तिकै तपाईँ मान्छेपछि किन लाग्नु भएको छ कि भने सिस्टममा जानुहोस् न। तपाईँ यही कुरा गरे गरे तपाईँ यति मैले तपाईँलाई भने सिस्टमको कुरा गरेँ, व्यक्तिको कुरा छोड्नुहोस् कि नियम अन्तर्गत जाउँ। पार्टीको विधान छ होइन, तपाईँ विधान अन्तर्गत जाउँ, पार्टीको नियमावली छ होइन, नियमावली अन्तर्गत जाउँ।
छ।
पार्टीको विधान र नियमावलीमा जे जे कुरा उल्लेख छ त्यही कुराले पार्टी चलाउन त सकिएको त जोसुकै हुनसक्छ नि। भोलि बिहान अहिले नाम नसुने मान्छे आयो भने तपाईँ के गर्नुहुन्छ? पार्टी सभापति मान्दैन भन्नुहुन्छ? नाम नसुने मान्छे नआउला, आयो भने तपाईँ के गर्नुहुन्छ?
त्यसो एउटा कुरा मैले बताउँछु है त, विगतका इतिहास छन् नि सर। बीपीजीले कृष्ण प्रसाद भट्टराईलाई कार्यभार दिनुभयो, त्यसपछि उहाँ सभापति हुनु भएन, होइन?
को सभापति भयो?
बीपीजी, बीपी कोइराला, पर्खनुहोस् न।
बिपीजी त्यो सम्मेलनबाटै दिनुभएको
अनि अर्को कुरा, यता गिरिजा प्रसाद कोइरालाले सुशील कोइरालालाई जिम्मेवारी दिनुभयो, होइन? सुशील कोइरालाको त्यो अलिकता त्यो परिस्थितिले रामचन्द्रजीले गर्नुभयो, अहिले शेरबहादुरजीले पूर्णबहादुरजीलाई दिनुभएको छ। अब मैले यहाँ बुझ्न खोजेको त्यो विगतमा सभापतिले जसलाई कार्यभार दिन्छ नि, भनेको संस्थापनमा जति सङ्ख्या छ केन्द्रीय समितिमा, त्योलाई आधार मान्दाखेरि अरू पक्ष फुरफुर गर्नु उपयुक्त हुँदैन कङ्ग्रेसमा, किनकि सभापतिले जसलाई आँखा लगायो त्यो चाहिँ भोलिको सभापति हो भनेर भन्छन्
होइन। अहिलेको कार्यवाहक त भयो, अहिलेको कार्यवाहक सभापति त तपाईँ फर्स्ट उपसभापति हो, स्वतः पाउने पनि हो उहाँले, त्यसमा विवादको कुरै ननिकाल्नु न। अहिलेको उपसभापति जो अहिले कार्यवाहक सभापति हुनुहुन्छ उहाँ त फर्स्ट उपसभापति हो नि त, पहिलो उपसभापतिले त स्वतः कार्यभार त पाउने चलनै हो नि त।
पूर्णबहादुरजी। तर मैले विगत र अहिले वर्तमानको कुरा गर्दाखेरि जुन इतर पक्ष जसरी उफ्रिराखेको छ नि, त्यो सम्भव छ र भन्न खोजे के?
के उफ्रियो इतर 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 पछि केमा उफ्रिएको छ भन्नुहोस् त?
नेतृत्व पूर्णबहादुरजीको हो कि
के केमा मैले के का लागि? अनि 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 के नेतृत्व मलाई खोसेरले भनेको छ र विधान विधि विधान अन्तर्गत जाउँ भने होला नि त।
नेतृत्वको लागि?
विधानमा जाउँ भने हराइदिने, आफै आउने के भएको छ र? अब पाए मै हराइदिन्थेँ सबैलाई, नसकेर बसिया हो त। त्यो खोसेर लिने त होइन नि त, विधि विधान अन्तर्गत जाउँ भन्ने होला नि त यिनीहरूले पनि। आज कोहीले त्यो मलाई सभापति बना भने त छैन नि त।
त्यसो भए कङ्ग्रेस अहिले विधि विधानमा जाने तयारीमा हो कि कङ्ग्रेस पेलेरै जाने तयारीमा छ? यति मात्रै बताइदिनुहोस्, अन्तिममा मेरो प्रश्न।
तपाईँलाई म एउटा प्रजातन्त्रवादीको हैसियतले भन्छु, संविधानलाई तलमाथि, ऐन कानुनलाई तलमाथि गर्दा आज मुलुकको स्थिति के भयो याद गर्नुभएको छ? हामीले विधान र नियमावलीलाई धेरै क्रस गऱ्यौँ भने भोलि ठुलो समस्या हुनसक्छ। त्यसैले यो क्रस गर्ने चिज होइन। तपाईँलाई धन्यवाद।
धेरै धेरै धन्यवाद छ।
धेरै धेरै।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता, विगतित संसदका सांसद, नेपाल सरकारका पूर्व मन्त्री हृदयराम थानी। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्।
नमस्ते।
नमस्ते।